हो, त्यो भाँचोमा चाहिँ नतान्नु है दुलो परेकोमा। त्यहाँ तान्यो भने चाहिँ हात काट्छ नि, फेरि कुरो पनि फुट्छ।
अब चाहिँ निस्किन्छ।
साँच्चै ल्याए।
हेलो नमस्ते, स्याहार सेमुन्ना, म यहाँ सञ्चय छु। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ मैले ड्युटीबाट बिहानै सुरु गरेँ र अहिले चाहिँ पुरा घाम माथि आइसकेको छ। र माथि घाम आइसकेको अवस्थामा आज चाहिँ पुरै गर्मी होला जस्तो छ। आज गर्मीले चाहिँ घामले चाहिँ पुरै छाला सेकाउला जस्तो देखिन्छ अहिले बिहानैको स्थिति हेर्दाखेरि। र भिडियो मैले सुरु गर्दै गर्दाखेरि साथीहरू घाम यस्तो चर्किरहेछ कि दिउँसो के कस्तो हुन्छ, भिडियोलाई पुरा हेरेर सपोर्ट गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि तपाईँहरूको पनि च्यानल छ भने मलाई सब्सक्राइब गरेर कमेन्ट गर्नु होला, म पनि तपाईँहरूलाई कमेन्ट सहितको सपोर्ट गर्नेछु। अनि जति पनि मेरो भिडियोमा सब्सक्राइब गर्नुहुने सम्पूर्ण मित्रहरूले मेरो भिडियोलाई पुरा हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँहरूको सपोर्ट र मायाको एकदम खाँचो छ नि त, त्यही भएर तपाईँहरूको सपोर्टको आशा गर्दै म चाहिँ यहाँतिरको दृश्यहरू देखाउँदै जानेछु। र आज चाहिँ धेरै समय पछाडि तल माथि एकजना बडाबडीहरूलाई म पहिलादेखि बोक्थेँ नि त अटोमा, उहाँहरूले चाहिँ धेरै समय पछाडि आज बोलाउनु भएको छ। लगभग 4 महिना जति भयो, 4 महिना जति भयो है नबोलाएको। अनि हिजो चाहिँ कल गरेर भोलि विराटनगर जाने भन्ने कुरो गर्नुभएको छ। अनि धेरै समय पछाडि अब बिचमा चाहिँ अब के भयो भन्नुहुन्छ भने चुनावको बेलामा एकदम चुनावको माहौलमा चाहिँ मलाई टेन्डर परेको थियो नि त, बाजागाजा त्यो के अरे माइकिङ गरेर हिँड्ने त्यो टेन्डर परेको थियो लगभग मलाई 10-15 दिनको। त्यो बिचमा चाहिँ मैले उहाँहरूलाई दुई खेप जति मैले उहाँहरूलाई बोक्नु भ्याएन, त्यही भएर अर्को अटोमा चाहिँ उहाँहरू चढ्ने बानी हुनुभएको थियो। र त्यही बिचमा मलाई चाहिँ कन्ट्याक्ट गर्नु भएन र हिजो फेरि अचानक गर्नुभएको छ। मलाई लाग्छ मैले नभ्याएर उहाँहरू अलिक अर्कैतिर फेरि जानुभयो अनि मलाई बिचमा डिस्कन्ट्याक्ट भएर मलाई चाहिँ छोड्नु भएको थियो। अहिले चाहिँ फेरि के कारणले मलाई बोलाउनु भएको छ होइन, म भरे त्यो पनि यसो बुझौँला। र विराटनगरतिरको यात्रा हुनेछ सम्भवतः, आज भएन भने पनि ठिकै छ, अरू भिडियो नै लिएर आउँला भन्दै अहिले चाहिँ यहाँको दृश्यहरू देखाउँदै म जानेछु है त। ए बिहान चाहिँ यतातिर घामपट्टि चाहिँ भिडियो खासै राम्रो आउँदैन है। अनि ए हाम्रो गाउँठाउँतिरको भिडियोहरू चाहिँ यस्तो छ दृश्य। ए मेरो गाडी चाहिँ ऊ शीतलमुनि राखिरहेको छु घामको कारणले, घाम बिहानैदेखि चर्किरहेछ, यी छाया पुरै देखिरहेछ है, पुरै छाया देखिरहेछ। अनि माथितिरको दृश्यहरू पनि एकदम आज सफा सफाइ छ, आज घामले छाला सेकाउने सम्भावना देखिन्छ। र यहाँदेखि भिडियो सुरु गरेँ साथीहरू। र आजको भिडियो चाहिँ मैले अघि भनिहालेँ, सम्भवतः म विराटनगर जान्छु होला, गएन भने पनि म यतैतिरको भिडियोहरू लिएर आउनेछु। अहिलेलाई भने भिडियो मात्रै मैले सुरु गरिराखेँ है त साथीहरू। म चाहिँ यहाँ ठुली दिदीलाई लिन आएको विराटनगर जानको लागि, बडाबडीले सम्झिनु भयो, खुसी लाग्यो त्यसैमा। र यहाँ ठुली दिदीलाई लिएर जानुपर्ने। ठुलो छोरीलाई चाहिँ लिएर गर। अब यहाँ ठुली दिदीलाई लिएर तल बडाबडीलाई रिसिभ गरेर विराटनगर जानुपर्ने हुन्छ। यहाँ दिदी निस्किनु भएको छैन। म यता सुपारी खानु गएँ, दिदी चाहिँ यहाँ आइसक्नु भएको छ। ल दिदी नमस्ते। यहाँ सुपारी खानु मन लागेर। ल दिदी नमस्ते, धेरै समय पछाडि भेट भयो। ल अब चाहिँ हामी लाग्यौँ, हाम्रो यात्रा सुरु भयो यहाँदेखिको।
नमस्कार बडाबडी। एक खुम्ला दिदी अलि मिलाउनु। ल
बाउले नै।
बडा नमस्कार।
केटाकेटीसँग त सकिँदैन।
खै यहाँबाट समात।
तपाईँ निस्किनुहुन्थ्यो।
ल
निक्ली।
अस्तिको नयाँ होइन यो बडा?
हँ?
नयाँ कि पुरानो हो यो?
के भन्नु हो?
नयाँ कि पुरानो हो?
यो पुरानो।
पुरानो हो।
त्यहाँ त डोरीले बाँध्नुपर्छ, नभए त हामीलाई मारिहाल्छ नि।
यो के हो?
हुन्छ, म यो हटाउँछु बडा।
डोरीले ट्याप्पै बाँधेन भने त।
यता हौ,
ए
यहाँनिर बाँध्नु पर्ने भयो है।
म त अस्ति भाइ आउनु होइन, कस्तो केटाठेटा हो भने त चलाउनु जान्दैन होला पाहाडको बाटो भने त मजाले चलायो त्यो भाइले।
ए उता
त्यो छोटोले गरौँ।
होइन, भरे चुरिएर टाउकोमा लाग्छ भरे। ऊ त पुरानो ड्राइभर हो नि त नि।
हो रहेछ, मजाले एक रक्त चलायो।
चेप्टो बाटो रहेछ यहाँ। के चेप्टो बाटो यो?
जस्तो तस्तो मान्छे पठाउनु हुँदैन नि त।
हो नि, पाहाडको बाटो। त्यो चुराहरू पनि फुकाइराख्नु पर्थ्यो। गाना पात झ्यालाङ झुलुङ केही नलगाउनु, तल गएर पनि फुकाउनु पर्छ।
अँ, तल नि गएर फुकाउनु परिहाल्छ।
त्यो चुरा नि फुकाउनु पर्थ्यो, घडी चुरा केही नलगाउनु पर्थ्यो।
ए यो पनि
मेसिन चलेको बेलामा त यस्तो धातु चिज लायो भने त स्वाट्टै जाँदो पो रहेछ, तानेर लाँदो पो रहेछ। मेसिन त्यो चलेको बेलामा अगाडि पऱ्यो भने त धातु छ भने त मान्छेलाई गुलमुट्याएर लाने पो रहेछ। कति देखेको। अँ ऊ त्यो अजिङ्गरले जस्तै पो खाँदो लाँदो रहेछ।
तानेर दिदी।
अँ देखेको त्यो मोबाइलमा।
ए मोबाइलमा त्यो बनाएको हुन्छ नि,
हो र,
त्यो बनाएको हुन्छ नि।
तल गएर पनि फुकाउनु पर्छ। त्यस
यहाँ हुन्छ कि यो फुकिराख्नु यहाँ गइराख्नु।
के भएर चिसो भएछ नि यो?
ए अहिले यो चिसो रहेछ कपडा दिदी त्यसले। यहाँ हाम्रो बडीको चाहिँ चुरा लाउनु हुँदैन अरे एमआरआई गर्दा र यहाँ बडाले चुरा निकालिदिँदै हुनुहुन्छ। निस्क्यो एउटा।
निक्ल्यो। अब त्यति निक्लिहाल्छ। दुई हातले मुली मुली गर न हातले।
खै साबुनलाई निकाल्दै गर्छ।
साबुनै चाहिन्छ।
सामान हुन नि
यसको त सानो छ के हात मेरो भन्दा,
हुन्छ, सानो हड्डी ठुलो छ नि मेरो आमाको भन्दा। हड्डी नै ठुलो नि आमाहरू।
अहिले तपाईँको मासु छ र हड्डी ठुलो देखेको नि,
मेरै ठुलो होला बिचारी।
बडीकै ठुलो छ नि।
होइन, खालि हड्डी ठुलो छ मेरो आमा। आमा त मान्छे नै सानो अनि
सानो भन्दा मुख छिपेको नि त।
हाम्रो हड्डी ठुलो छ।
यहाँ रोग लागेन हातले। हो त्यो माछामा चाहिँ नतान्नु है दुलो परेकोमा। त्यहाँ तान्यो भने चाहिँ हात काट्छ नि, कुरो पनि फुट्छ।
अब चाहिँ निस्किन्छ।
साँच्चै ल्याए।
साबुन मजाले चिप्लिन्छ नि त।
यता ऊ मासु सुल्कन नानी। अनि चुरा त छ, मेरो चुरा बच्यो नि, कस्तो माया लाग्यो, छोरा मान्छे लगाइदिएको, खोरपडा छोरी मान्छे लाँदा सादा दिन खानु गन्द्राङ गन्द्राङ लगाइदियो।
बच्यो बच्यो। हजुर, कहाँ लाउनु भएको?
ऊ त्यो पुतली लाइनमा, ए पुतली लाइनमा अस्ति सब्जीमा
ए
सब्जी मण्डपमा हो। यता गर्न कहाँ गयो?
बोजूलाई म लगाइदिन्छु नि भनेर लगाइदिएँ, फुटे छैन परा।
ऊ त्यो होसियार
ल, त्यो औँठी पनि
बाउले भरे खुस्काइदिन्छ होला,
भरे बिर्सिन्छ।
खुस्काउँछ बाउले।
घडी त लगाइरहेछु बाटो
हात त धुनु पऱ्यो नि टुप टुप भनेर।
धुन्छ यो समयले त।
उ त्यहाँबाट ल्याउनु पानी, हातले ल्याउनु हुन्छ हौ।
पानी आएको छैन होला त्यहाँ।
गाडी पनि कति हिँड्यो हौ, आमामामा कति मिनट छ हौ?
पानी पनि आयो। ल,
आज त 5 बजी गएको म जाँडोमा त्यस्तै हो।
जाडोमा त्यस्तै हो।
यताले
खोल्नु पो लगाइदियो बाउले।
अँ
ल लगाइदिए,
म मारेर आउँछु बडा।
घडी लगाइदिए।
पानी खोल्नु भएको त मार्नु भयो, झन् पो खोल्दैछु।
नखाएर भनेर नखाइकन
ल,
सिन्के भैँसी दलेको यो चिचीको लेउ लगाएको होइन, म सबै
होइन एमआरआई गर्दा नखाई गर्नु हो र?
नखाइ नै होला।
नखाइ जस्तो लाग्छ मलाई।
नखाइ नै, अस्ति हाम्रो फुपूको पनि नखाइ गरेको थियो।
नखाइ गऱ्यो भने त राम्रो हुन्छ।
हजुर,
लु
ल
नखुवाएको खै।
ल म आउँछु है। त्यसले पनि अनि गर्मीमा त ठिक हुन्छ भन्दै थियो त।
गर्मी न सर्मी मलाई के गर्नु
ल
म भित्र जाउँ कि यता रै?
पर्दैन होला। यतालाई लाखे ला बाउ अलि जाऊ न, तिमी अलि जाऊ न।
त्यसको सजिलो छ नि। ल चलो।
खुट्टा उचालिदिउँ?
नै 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 होइन, बिर्सिसकेको चाहिँ माइलाले है।
ए ल, समाउनु बढी, लु समाउनु।
लु लु उठाउ ल, अब झ्याम्मै बस्यो
ल झ्याम्मै अब यो लगाइदिउँ।
लागे यो यता भयो,
हुन्छ। ए यता र बडा आउनुहुन्छ होला नि त।
उताबाट आउँछ होला।
बिचमा तपाईँ होइन,
होइन म यसमै
छेउमै
पानी मारिरहेको है, पानी उँभो छोडिरहेको छ बुढाले।
होइन, एक घन्टामा पुग्छ।
विराटनगर पाक्रीबास त अनि उकालो उकालो पर्छ, ढिलो हुन्छ नि।
जानु भयो उता अहिले गर्छु। त्यो लैजाऊ लिएर जाऊ। त्यहाँ पाकिसक्यो।
गर्मीले मार्छ होला विराटनगरमा।
को नि
पानी आएको आज त म
मलाई त यहीँ गर्मी भइरहेछ।
फेरि उता उता दलेर आएको जिउभरि।
पसिना आयो, के जलेर आएको नि यहीँ तते जस्तो गर्यो साँच्चै नै। के हो
बाउ पनि हिजो घाँस काटेर निक्लेछ नि।
कहाँ गयो त्यो त? कमिलाले आम्मामा।
के गफ गर्छ हौ, के रिस उठ्छ म। चुल्हा बालेर हिँड्छ यो बुढाले, पानी लाएर हिँड्छ,
त्यस्तै हो नि, म त बिर्सिन्छु सब त।
साह्रो बिर्सिन्छ अहिले त।
अब बुढेसकालले पनि छ नि त, बिर्सिन्छ।
बिर्सिन्छ बिर्सिन्छ तर साह्रै नै बिर्सिन्छ नि अति।
ए यो लट्ठी बिर्सिन्छ फेरि। दिदी त्यता यो घुसार्नु सक्नुहुन्छ?
पार्दा नि हुन्छ होला नि।
ती तपाईँकै अगाडि ठाडै पार्दा नि हुन्छ।
यहीँ राख्नै बरु भुइँमा।
हो, ती राख्दा नि हुन्छ।
यहाँ यसो समाउनु पनि हुन्छ, खुट्टा टेकेर बस्नु पनि हुन्छ। यहाँ जान्दा नि
उता बाँधेर बस्नु त।
होइन, यहाँ बस्नु भयो।
खै हालिदियो
सदा गएकै ठाउँमा जानुपर्ने बडा।
यहाँ यसमा चाहिँ भरे बिर्सिन्छ क्या बाबु।
त्यो टिचिङ कहाँ यहाँ आएर कहाँ बिर्सिन्छ।
लु त।
अब चाबी त थन्केको नि त।
आम्मामा गर्मी छ यहीँ यस्तो।
यहीँ नै हो त भयो त।
म त भित्रमा पनि भेट्दिनँ। छ्या,
गर्मी भयो। ल हामी लाग्यौँ है साथीहरू,
मास्क लगाउनु बाबु, भरे मार्की लाग्छ बाबुलाई त फेरि।
लगाइरहेको छु। म त मास्क लिएर
चिया पो म लगाइरहेको छु तर
पेट्रोल हाल्नु पर्यो।
उही त्यो मान्छे आएर त घर कति सुध्रियो नि बाउ।
बिस्तारो हल्लिएको त्यसका बाद
घर नि टक टक बनायो राम्रो।
कसको
त्यो आशाको घर, त्यो कान्छाको घर उँभोपट्टिको घर हौ।
ए त्यो लिम्बू पो हो।
अनि छोरा नि जन्म्यो, अनि छोराछोरीहरू नि सबैलाई खानेकुरो के खान्छ, खानेकुरो टन्नै त्यसो नै नानीहरू भोक भोकै।
के त्यो मसिनो पो छ नानी।
यति बिजोग भएको थिएन, यति बिजोग भएको थिएन।
ए भातै नखुवाउने राजा भएको रहेछ।
अनि
कसरी चाल पाएको त बुढो त यो कुरा कि
पछि उसको बाउले थाहा पायो। फेरि नपढाएको नि होइन दिदी, फेरि एकदम घरानको चेली पो त, एउटै चेली। सबै दाजुभाइहरू कोरिया जहाँसुकै सबैको आफ्नो चाहिँ घरहरू छ। यो फेरि ताप्लेजुङ बजारमै बसेको केटीहरू के भएको त्यस्तो?
ल पेट्रोल हालेर अब हिँड्ने है।
माक्ला जस्तो।
कि अस्ति दिन बेलुका हो, दुईजना त ठहरै मरेछ नि त त्यो।
अस्तिको दिन
कहाँ
त्यही भएर त रातभरि बत्ती आएन, बस त गर्नु सक्दैन।
यहाँ तल तिनको। ल साथीहरू, जङ्गलतिरको दृश्य पनि थोरै लगाइदिनु पर्यो भिडियोमा भनेर भिडियोतिर जङ्गलतिरको भिडियो पनि बनाउँदैछु। यो चाहिँ तिनकुने जङ्गलको हाम्रो रोड हाइवे। यहाँको हरियाली सँगसँगै हामी पनि शीतल हावा सँगसँगै जाँदैछौँ।
अब के गर्छ है? बुढी मुक्ति नहुनुपर्छ, शान्ति नहुनुपर्छ। हाम्रो सन्तोषी छोरी झन्डै
ल हामी चाहिँ तरराको बजारमा आइपुग्यौँ। जङ्गल कटेर तरराको हाइवे पनि देखाइदिउँ भनेर आज चाहिँ हाइवेहरू सबै मिलाएर देखाउने भिडियोमा कोसिस गर्दैछु।
हाम्रो बडी त फरारै हिँड्ने भयो भन न,
तरराको बजारमा हजुर,
बडी फरारै हिँड्ने भयो भन न।
ए तरराको बजारमा हामी सरर हिँड्दैछौँ। यो चाहिँ तररा बजारको चोक। यहाँको बाटो चाहिँ एकदम राम्रो छ, अरू जे जस्तो भए पनि।
के भयो? माछा भेटेछ क्या हौ, माछा भेटेछ क्या हौ। हात पो रहेछ।
ल ब्यारियर राखेको रहेछ, रिमोट सिस्टम बनाएको रहेछ। यहाँ पर पनि रिमोट सिस्टम नै बनाएको रहेछ। यहाँ चाहिँ को छ फेरि? यहाँ पनि ब्यारियर राखेको रहेछ।
आफै खुल्छ होला यो, आफै खुल्छ कि
रिमोटले
हजुर।
के भन्नु, आफै ठाडो पऱ्यो।
खोलिदियो। रिमोट कहाँदेखि? परदेखि खोलेको होला, नभ्याएर नि। ल हामी विराट टिचिङको परिसरमा आइपुग्यौँ। अहिले 9:30 बजेको समयमा हामी ठ्याक्कै प्रवेश गऱ्यौँ। ल
निकै गर्मी रहेछ, निनाएँ म त कहिले ननिनाएको।
फुलदेवी निस्किनु।
तपाईँ निस्किनुहोस् बडा।
यता शीतलमा आएर बस्न।
फुल दिदी। ए
यो खुर्कीले खुर्कीले जानु पर्थ्यो।
जाने यहाँबाट
यहाँ के कस्तो खालको गर्मी रहेछ नि, अर्कै खालको गर्मी रहेछ, हप्प पऱ्यो।
हजुर हजुर
छोडेन
यहाँबाट रहेछ
यो लाट्टा खुट्टातिर नभए त हुन्थ्यो नि, किन त डढालु दुखिरहेछ त्यसको भन्दा।
उठ उठ, पहिला उठ।
उठ उठ भाइ,
उठाएँ उठाएँ, ल
उठ ल ल
च्याम्मै।
सजिलो
ल पार्किङहरू यहाँ रहेछ, यहाँ रहेछ भन्दा नि यहाँ हो टिचिङ हस्पिटलको। अहिले चाहिँ म ठ्याक्कै गाडी पार्किङ गरेर फेरि जाँदैछु। पानी पऱ्यो भने त यो त झारिराख्नुपर्छ होला, झार्नुपर्छ यिनीहरू त। पानी पऱ्यो भने बिजोग हुन्छ भरे। लगाइरहेको रहेछ यो त। ए मरुन्जेल उता खोजे परतिर म त।
उता कान सुन्दैन,
ए कार्ड काट्नु पर्ने।
कान सुन्दैन, सुन्नु जाऊ न।
ए ओ जेठी दिदी जानुभएको छ? अँ यहाँ परतिरै होला।
एमआरआई त कहाँ डाइरेक्ट गर्नु दिने रहेछ। अब यहाँको डक्टरलाई देखाएर दिँदैन रहेछ नि त।
डाइरेक्ट त दिँदैन नि अनि।
एमआरआई गर्नु डाइरेक्ट कहाँ दिने रहेछ।
ल हाम्रो बडीलाई डक्टरकोमा लाँदैछौँ, डक्टरकोमा देखाउनु। कहाँ देखाउनु पर्ने अरे बडा?
तल जानु
यहाँ लिफ्टदेखि जानु पर्यो उसो भए।
तल हो।
लिफ्ट यहाँनिर अगाडिपट्टि छ।
यहाँदेखि जाँदैन, लिफ्टदेखि जाउँ होला।
त्यो त बाहिर निक्लिन्छ।
यो माथि गएको बडा, त्यो यहाँदेखि जाउँ त, सिँढी छ।
त्यो त बाहिर निक्लिने होला नि।
होइन, तल झर्ने छ।
हेर त गएर।
छ, यहाँ छ,
यहाँबाट झर्दा
थाम्दै लानुपर्छ। ऊ यहाँनिर छ,
छ त्यहाँबाट।
झर्छ झर्छ।
अनि क्याल्सियम राखिदिनु भएको रहेछ, हड्डी खिँदाखेरि खाने औषधि राखिदिनु भएको रहेछ।
हड्डी थुप्रै दिएछ डाक्टर।
होइन आमा, खासमा यो त्यो हेर्नलाई त ऊ हुनुपर्ने हो है, ठिकै छ।
हड्डी बढे दबाई पाउँदैन डाक्टर।
त्यस्तो हुँदैन आमा।
ए।
सीमा काट्दा के भन्ने जुरुक्कै हिँड्न पऱ्यो भनेर उहाँ अनि है।
सुन न, म एउटा कुरा भन्छु ल, यसरी दुईवटा।
हामी चाहिँ ब्लड दिनुपर्ने अरे यहाँनिर। ब्लडको लागि चाहिँ यहाँ लाइनमा बसिरहेको छु र फ्यानको हावा पनि खाँदैछु। पुरा फ्यान चलिरहेछ। यस्तो भिड हुन्छ यहाँनिर, यस्तो भिड पुरै चलिरहेछ हावा चिसो। अब चाहिँ भिडियो यति यति नै गर्नु पर्ला।